र साँच्चीकै मैले आज 600 भयो, 600औँ बेवारिसे सब हो यो, 600 ठ्याक्कै 600 600वटा बेवारिसे लासलाई दागबत्ती दियो। पैसा नभएका तर आफन्त भएका व्यक्तिहरू सडकमा मागेर खाने, होइन, उनीहरूको आफन्त छ तर पैसा छैन, त्यस्तो व्यक्तिहरू त हजारौँ भयो होला। मैले आएर आफैले पहल गरिदिएर उनीहरूलाई दागबत्ती तिमीहरू दिए भनेर
तपाईँहरूले गरेको काम देखेर आज मात्रै एकजना दाईको अन्तर्वार्ता अघि भर्खरै मैले देखेँ, उहाँ चाहिँ युकेबाट आउनुभएको रहेछ र उहाँको मैले अलिकति भिडियो क्लिप पनि खिचेको छु, त्यो पनि हामी यही दर्शक पनि यही भिडियोमा एट्याच गरेर राख्नेछौँ। उहाँले के भन्नुभयो भने उहाँ भाइलाई मैले टिभी युट्युबहरूमा देखेको तर यहाँ पो हुनुहुँदो रहेछ भनेर चाहिँ मलाई कति गर्व लाग्यो कि उहाँ भाइसँग भेट्दाखेरि उहाँले गरेको काम मलाई त युट्युबमा हेर्दाखेरि कतै बनावटी हो कि जस्तो लाग्यो भन्नुभयो त उहाँले होइन। जब उहाँले आएर प्रत्यक्ष हेर्नुभयो अरे उहाँ आफै छाँगाबाट खस्नुभयो अरे, किनकि हातले समातेको छ त्यो लास, अचम्मै परेर हेर्नुभयो अरे म त छक्क परेँ भाइ भनेर उहाँले पनि केही सहयोग गर्छु भनेर चाहिँ हल्का गर्नुभएको थियो अरे, उहाँसँग भएकै त्यति थियो अरे भनेर चाहिँ उहाँले भन्नुभयो। के भन्नुहुन्छ यतिखेर?
होइन। उहाँलाई त एकदम thank you very much, युकेबाट आउनु भएको छ होइन। उहाँ चाहिँ उहाँले हामीलाई यही नै आएर चाहिँ भनौँ न 1000 रुपियाँ मसँग यति थियो है भाइ, तर त्यो नै हाम्रो लागि 1 करोड बराबर भयो। उहाँले त्यसरी आएर यहाँ पशुपतिमा आएर हामीलाई त्यो चाहिँ हामीले सबबान, हाम्रो सबबान हुने भाइ छ, हाम्रो चाहिँ नि सुवर्ण दाईको सबबान हो। सबबानले पनि दाइ तेल खर्च मात्रै दिनुहोस्, हामीलाई पैसा पर्दैन, ठिकै छ तपाईँले गर्नुहोस्, अब हामी भनेर हामीले चाहिँ कतिपय उहाँले फ्रीमा गरिदिनुहुन्थ्यो। भनौँ सबबानलाई मैले अर्को 1000 रुपियाँ थपेर आज 2000 रुपियाँ दिन पाइयो होइन। भनेपछि अब मलाई खुसी लाग्छ। तर उहाँ जस्ता व्यक्तिहरू चाहिँ नि सबैले बुझिदिनु व्यक्ति, कतिपय व्यक्तिहरूले हामीलाई बाहिर रूपमा हेरेर त्यो भनौँ न फेसबुकमा हामीलाई पनि हुन्छ नि त, अर्कै तरिकाले भनौँ न के होला भनेर चाहिँ भनौँ न सधैँभरि गाह्रो छ भन्छ, पैसा छैन भन्छ, घरबन्दीकै राख्या भन्छ, यो गरे भन्छ होइन, यसले चाहिँ नि पैसा माग्न खोजिरहेको हो क्या हो भनेर जस्तो लाग्छ। म त्यो होइन, वास्तवमा चाहिँ नि मैले जे गर्न पाएको छु, मैले पूजाले पवित्रले हामीले जे गर्न पाएका छौँ त्यो मनदेखि नै गर्न पाएका छौँ, मनदेखि नै गरेका छौँ र त आजसम्म हामी सँगै बसेर सँगै हामी चाहिँ व्यवहार को लागि चाहिँ काम गर्न पाइरहेका छौँ होइन। तर उहाँलाई धेरै धेरै धन्यवाद। देश विदेशमा रहेर बसिरहनु भएका सम्पूर्ण तपाईँहरूलाई पनि जसरी हामीलाई चाहिँ एउटा फेसबुकमा कमेन्ट लेखेर भाइ ती मृत आत्माको शान्तिको कामना गरौँ है भनेर चाहिँ तपाईँले त्यति लेखिदिनु भयो भने पनि भाइ अझ अगाडि बढ भनेर भनिदिनु भयो भने पनि हाम्रो लागि त्यो धेरै ठुलो हौसला रहन्छ। त्योभन्दा ठुलो हाम्रो हौसला केही पनि होइन। तर त्योभन्दा पनि ठुलो दाइले आज हामीलाई आएर भनेर युकेदेखि आएर 1000 रुपियाँ दिनुभयो, त्यो पैसा मात्रै छभन्दा ठुलो कुरो होइन। उहाँले जुन बोलिदिनु भयो होइन, र उहाँले कतिपय व्यक्तिले हामीलाई सम्मान गर्नुहुन्छ, कतिपय व्यक्तिले सहयोग गर्नुहुन्छ, कतिपय व्यक्तिले हामीलाई हौसला दिनुहुन्छ, कतिपय व्यक्तिले स्याबास भन्नुहुन्छ। त्यो हाम्रो लागि चाहिँ म कसरी सोच्छु भनेदेखि जिम्मेवारी हो, अझ जिम्मेवारी थपिदिनु भएको छ। अहिलेसम्म यतिसम्म गरेर हामीले ठिकै गरेर छौँ र त उहाँहरूले हामीलाई स्याबास भन्नुभयो। अझ योभन्दा अझ राम्रो गर्नुपर्छ, अझ दुःखै छ, समस्या छ, आउला समस्यासँग झेल्न सक्नुपर्छ। र बेवारिसे लासको काम गरे, लास कुहिएका लासहरू, किरा परेका लासहरू, उनले त्यो मलाई लासको यति माया लाग्छ, कसैले लास तान्दाखेरि च्याप्प समातेर गरेर घिसाऱ्यो भने पनि भाइ एकछिन है त्यसलाई दुख्छ होइन, एकछिन भनेर म बिस्तारै एकदम माया लाग्छ मलाई, आफ्नोभन्दा बढी लासको माया लाग्छ। त्यही भएर उहाँलाई जुन भनौँ न युकेदेखि आएर पशुपतिसम्म आएर उहाँले हामीलाई जुन हौसला दिनुभयो एउटा, उहाँलाई त एकदम thank you very much. र म अब यही भन्छु, अब म फेरि पनि भन्छु, मलाई आश छैन कहिले पनि मर्दैन।
जस्तो म एउटा प्रश्न गर्छु ल, यो तपाईँलाई प्रश्न अन्तिम रहनेछ, कार्यक्रम पनि निकै लामो भइसकेको छ र त्यसपछि म पवित्रजीसँग कुरा गर्छु र आजको कार्यक्रम सुरु पनि भाउजूबाट गरेको थिएँ र अन्तिम पनि तपाईँबाटै गर्नेछु है, माइन्ड नगर्नु होला, थोरै समय मात्रै लिएँ तपाईँको होइन। अब आजको दिनसम्म त यसो उसो गर्दै गर्दै चल्यो होइन, भोलि पर्सि निकर्सी पनि त जलाउनु पर्ला, त्यसको लागि चाहिँ तपाईँको के रहनेछ अब?
हामी यो क्लासमा होइन, अब पहल त खास त्यस्तो हामी 10 वर्षदेखि नै फेरि पशुपति क्षेत्र विकास कोष, राज्य सरकार, सम्बन्धित निकाय ध्यान जाओस् भनेर हामीले भनि नै रह्यो।
तर तपाईँहरूले भनिरहँदा पनि त गएको छैन नि त ध्यान।
मैले छैन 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 छैन, स्याबास ठिक छ ठिक छ उसले गरेको छ भनिदिनु भएको छ, ध्यान पुगोस् होइन। अब नयाँ नयाँ युवा मेयरहरू आउनु भएको छ, बालेन शाह जस्ता मेयरहरू आउनु भएको छ होइन, अब धेरै राम्रा व्यक्तिहरू आउनु भएको छ। अब अहिले भनौँ न हाम्रो चाहिँ नि रवि लामिछाने, उहाँलाई राम्रैसँग थाहा छ, उहाँले चाहिँ नि सीताकुरा जनता सङ्घमा 2 एपिसोड 3 एपिसोड त यो चाहिँ भनौँ न यो व्यक्तिलाई बिनाय जङ्ग बस्नेतलाई सलुट छ, यति राज्यले गर्नुपर्ने काम यसलाई हामी फलोअप गर्छौँ भन्ने भनिकन उहाँले पनि यो हाम्रो कामको सम्मान गरिदिनु भएको छ हाम्रो कार्यक्रमबाट। उहाँ अहिले संसद हुनुभएको छ। ज्ञानेन्द्र शाही मैसँग बसेर मेरै घरमा एका घरमा बसेर हामी सँगै खाएको मेरो भाइ, 14 वर्षदेखि सँगै बसेको भाइ जसले चाहिँ मेरो दुःख देखाएको थियो, ऊ अहिले संसद भएर गएको छ होइन। सुनिल केसी जस्ता, तुलसीमा कार्की जस्ता अरू धेरै युवाहरू जुन अब हाम्रो लासको लागि नजिकबाट देख्नेहरू होइन, चाहिँ अब हाम्रो दुःख देख्नेहरू अथवा लासको समस्या छ है, यो समस्या हो भनेर बुझिदिने व्यक्तिहरू चाहिँ अहिले संसदमा पुग्नु भएको छ। हामी एकदम एकदम आशावादी छौँ भोलिका दिनमा राज्य सरकारसँगै सहकार्य गर्न पाइयोस् होइन। र सडकको कुन कुनामै प्रत्येक दिन कतिजना मान्छे मर्छन्, कहाँ कहाँ कतिजनामा कुन कुन उमेरका व्यक्तिहरू छन्, को भोका छन्, को नाङ्गा छन्, कहाँ कहाँ छन् त भनेर यो उपत्यकाभरि हाम्रो 52वटा जिल्लामा शाखा छ, उता त हामीलाई थाहा छ, तर पनि यो उपत्यकाभरिका पनि हामीलाई त्यो त्यो तथ्याङ्क हामीसँग छ। अनि मान्छे किन बेवारिसी हुन्छन् छ, हामीसँग दुईवटा उपचार केन्द्रै छ, त्यहाँ राखेर हामीले सडकका व्यक्तिहरूलाई लिएर निःशुल्क उपचार पनि गरिरहेको छौँ। भनेपछि राज्य सरकारले कसरी गर्न सकेला त? यो देशको धेरै समस्याहरूमध्ये यो पनि समस्या हो। ल के गर्नु त विनयजी, ल तपाईँहरूको टिम छ आउनुहोस् होइन भनेर चाहिँ भन्नुभयो भनेदेखि हामी सहर्ष रूपमा अहिले पनि अलिअलि खुसीका साथ जाने हो।
तपाईँहरू खुसी खुसीका साथ जानुहुन्छ
र अहिले पनि अलिकति भनौँ न अलिकति पैतृक सम्पत्ति तपाईँ अस्ति आउनुभयो हामीलाई पनि देख्नुभयो, अब अलिकति पैतृक सम्पत्ति छ, त्यहाँ आश्रम छ, आश्रम बन्दैछ, अलिकति पैतृक सम्पत्तिहरू पनि बेचबिखन गरेर भए पनि यताउति गरेर भए पनि यो काम चाहिँ नि हामी मजासँग गर्छौँ। तर मैले बारम्बार मेरो आँखाबाट आँसु आउँछ, बारम्बार चित्त दुख्छ, गाह्रो छ, समस्या छ भन्नुको कारण चाहिँ नि 1 वर्ष हो र सर, 2 वर्ष हो र सर, 3 वर्ष होइन।
हो, त्यही भएर मैले भोलि पर्सिको के छ व्यवस्था
त्यही त मैले आफ्नो एउटा प्रिकसन चाहिँ राज्यले गर्दैन यदि र भनौँ न तपाईँले गरिरहनु भएको कसरी गर्नु त भन्दैन यदि भने पनि हामी जसरी गरेर त्यसरी गर्ने एकदम एकदम तयार छौँ। हामीलाई सहयोगी हातहरू हुनुहुन्छ, हामीलाई हौसला दिनेहरू हुनुहुन्छ, हामी छौँ। र मेरो आफ्नो भनौँ न के गरेर 10-10 वर्षसम्म यसै गरी भनौँ न एकोहोरो एक तरिकाले आफ्नो एउटा मनदेखि लागेको काम गरिरहन पाउँदाखेरि चाहिँ नि खुसी साँच्चीकै लागेको छ। खुसी आउनु भएको थियो। समस्या, आर्थिक समस्याको कुरा गर्दाखेरि त सधैँभरि समस्या छँदैछ। बास मैले त्यो दिन भनेको कुरा मनदेखि नै एउटा मन त्यो मेरो मुटु चिरिरहेको थियो कि पैसा नभएर बेवारिसे लासको लागि मैले राति 10-11 बजीसम्म यहाँ दिदीहरू हुनुहुन्छ, त्यो पशुपतिमा लास त्यहीँ राखिरह्यो र पैसा जलाउनलाई पैसा नभएको बेला पनि छन् त्यो बेलामा होइन। अब पवित्राले आफ्नो त्यो चलाउँदै गरेको मोबाइल बन्दकी राखेर हिँड्नु परेको अवस्था पनि छन् होइन। पैसा नभएर यतिसम्म समस्याहरू थियो कि त्यो समस्या पार गर्दै आइयो। अब अहिले त धेरै सहज भएको, सबैले माया गरिदिनुहुन्छ, सबैले हौसला,
र पनि हामीले तपाईँलाई के भन्छौँ भने प्राय भन्छौँ भन्दा पनि तर तपाईँलाई साथ र सपोर्ट नभए हो कि जस्तो हामीले पनि अनुभव गरेका छौँ होइन। किन तपाईँले जो अरूले गर्न नसक्ने काम तपाईँले गर्नुभएको छ, राज्यले गर्नुपर्ने काम तपाईँले गर्नुभएको छ, र पनि तपाईँलाई साथ र सपोर्ट नहुँदाखेरि आफ्नै बाइक कहिले बन्दकी राख्नुहुन्छ, कहिले मोबाइल राख्नुहुन्छ होइन। कहिले मैले अस्ति भर्खरै सुनेको तपाईँ कोटेश्वरबाट चाहिँ आफ्नो घर उहाँसम्म हिँडेर गएको अरे, 15 रुपियाँ पैसा नभएर 20 रुपियाँ पैसा नभएर भन्दा यस्तो अवस्थासम्म सिर्जना हुँदाखेरि तपाईँको मनमा के लाग्छ?
धेरै दुःख लाग्छ सर, धेरै नै दुःख हुन्छ। त्यो बेलाको पहिलाको कुरा सम्झ्यो भने साँच्चीकै दुःख लाग्छ।
र पनि भन्नु न एक प्रकारले हेर्ने भने दुःख लाग्छ भन्नुहुन्छ, किन छोड्नुहुन्न त्यस्तो?
होइन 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 होइन, सरकारलाई छोड, मलाई कस्तो भनेदेखि मलाई धेरैजनाले पनि भन्नुहुन्छ, तर त्यो दिन सम्झिँदाखेरि पो दुःख लाग्छ त।
छोडिदिनु न सरकारले,
तर मैले यो काम गरेको छु, मलाई यसमा गर्व लाग्छ कि बेसारा बेवारिसीको मलामी आउन पाएको छु, म आफन्त भन्न के अरे पाएको छु होइन। मैले उनीहरूलाई चाहिँ नि एक भनौँ न एक प्रकारको चाहिँ मैले उनीहरूलाई भनौँ न एउटा जो पाए त्यसले सक्छ। ल बेवारिसीको मलामी हेर्नुहोस्, यो भाग्यको कुरा हो, यो भाग्यमा लेखेर ल्याउ, धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म। त्यही भएर मैले बोलाएका ती लब्ध प्रतिष्ठित व्यक्तिहरू समय उनीहरूको अभाव ठ्याक्कै त्यही दिन अभाव भइदिनुको कारण चाहिँ नि उहाँको बेवारिसीको मलामी आउने, यो पुण्य कर्ममा सहभागी हुने, त्यो कुहिएका मृत आत्माहरूले आशिष दिने र त्यो आशिष पाउने उहाँहरूको कर्ममा छैन कि। म त त्यसरी चाहिँ एकदम खुसी हुने, म त धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु क्या म होइन। त्यही भएर चाहिँ मैले बेवारिसे लासले सरापाए पनि देखाएको छु, यो बेवारिसे लासले आशीर्वाद दिएको पनि देखाएको छु होइन। साँच्चीकै आशीर्वाद दिन्छन् यिनीहरूले, छन् यिनीहरू मर्या हुँदैनन्। यो लास पो खरानी हुन्छ त एकछिनपछि अब होइन। यो लासको आत्मा त तपाईँ
किनकि ब्याट्रीको कारणले गर्दाखेरि आज अलिकति
ए हजुर, अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हामीले लामो समयदेखि लासहरू जलाइरहेको छु होइन। अब तपाईँले अघि भन्नुभयो कसैले पनि साथ नदिएको जस्तो देखियो होइन, त्यो भान हामीलाई हुन्छ, तर हिजो जसरी चलाइरहेको थियो आज पनि त्यसरी नै चलिरहेछ क्या, भोलि पनि त्यसरी नै चल्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर जीवनको अन्तिम सास रहेसम्म पनि हामी बेवारिसे कसैलाई पनि बेवारिसे बन्न दिँदैनौँ। हामी यिनीहरूको आफन्त सधैँभरि बनिरहन्छौँ होइन। यो कसैले साथ दियोस् नदियोस् होइन, कसैले जे गर साथ दिने मान्छे एकदमै धेरै हुनुहुन्छ क्या। यहाँ पशुपतिमा अस्ति लास जलाउँदै गर्दा रातको समय यस्तै थियो होइन, हामी बसिरहेको थियौँ अनि भाउजू यहाँ ओके भाउजू टुक्रुक्क बसिरहनु भएको थियो होइन यहाँ भुइँमा।
छोटो मिठो भन्दिनँ, ब्याट्री एकदम न्यून छ है।
अनि एकजना दिदी आउनुभयो कि भर्खर हाम्रै उमेरको होइन, अनि उहाँ आएर हातमा 2000 रुपियाँ खसक्क दिनुभयो क्या होइन। कस्तो चिन्दै नचिन्ने मान्छेलाई यसरी उठाएर माया गरेर राखेको देखेर कस्तो मन छोयो नानी, तिमीले एउटा ज्याकेट किनेर लगाउ ल, जाडो थियो चिसो थियो होइन भनेर आउनुभयो क्या।
जाडो थियो।
अनि कस्तो आँखामा मेरो आँसु नै आयो कि म भावुक भएँ होइन, ओहो यस्तो पनि हुँदो रहेछ मान्छे होइन, चिनिया छैन को थाहा छैन क्या। अनि त्यही भएर यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, साथ दिने मान्छेहरू हुनुहुन्छ। अस्ति भर्खर पशुपतिमै आएर भेट्न आउँदाखेरि भाउजूलाई एउटा साडी ल्याइदिनु भएको थियो होइन। यति माया गर्नुहुन्छ नि, यति माया गर्ने मान्छे एउटा आँखा हुन्छ हेर्ने देख्ने, एउटा भगवान्ले पठाइदिया हुन्छ कि, अनि त्यही भएर उहाँहरू हुनुहुन्छ, हामी एकदम धेरै खुसी छौँ। त्यही भन्न चाहन्छु सबैजनालाई।
र भाउजूसँग म अन्तिममा कुरा गरेर छुट्टिन चाहन्छु। भाउजू के भन्नुहुन्छ, तपाईँले यस्तो निडर श्रीमान पाउनु भएको छ होइन, विनय सर होइन, के भन्नुहुन्छ तपाईँ यतिखेर
एकदम एकदम धेरै नै निडर श्रीमान पाएको छु होइन। खुसी लाग्छ उहाँको कामहरू देखेर र हाम्रो अन्तिम सास जबसम्म हुन्छ त्यति बेलासम्म नै उहाँले यस्तै काम गरेको देख्न चाहन्छु होइन।
यसरी हातमा हात राखेर होइन?
एकदम सधैँ उहाँसँगै सहकार्य गरेर अगाडि बढ्नेछु। यो टिम तपाईँले देख्नु भएको छ, हामी तिनजनाको यो टिम कहिले पनि छुट्ने छैन होइन, किनभने यो टिम भनेको बेवारिसे आत्माहरूले जोडाएको टिम हो होइन। यदि त्यो आत्माहरू आज नभइदिएको भए हामी तिनजना पनि जोडेका हुँदैन थियौँ, किनभने तिनजनाको मन पनि हाम्रो मिल्दैन थियो होइन। कतिपयले भन्छन् आत्मा पनि हुन्छ र भगवान् पनि हुन्छ र।
अनि म आज मेरो 2-4 घन्टा समय स्पेयर थिएँ।
हजुर हजुर,
अनि यसो यसो घुम्दै आउँदाखेरि चाहिँ
जस यहाँ आइपुग्नु भयो।
यहाँ आइपुगेँ, घुम्दै आएर यहाँ आइपुगेँ।
जस्तो तपाईँको नाम चाहिँ के भन्नुभयो हजुरले?
मेरो नाम महेन्द्र गुरुङ,
महेन्द्र गुरुङ। गाउँ चाहिँ कहाँ पऱ्यो हजुरको यहाँ?
मेरो लमजुङ, गण्डकी अञ्चल लमजुङ।
लमजुङ। हजुर हजुर। त्यस्तो हो, तपाईँले चाहिँ आज यो के देख्नुभयो यहाँ आज पशुपतिमा, जुन तपाईँलाई एकदम भनौँ न नबोलिकन सक्नै भएन क्या, तपाईँले चाहिँ एकदम बोल्न मन लाग्यो, के देख्नुभयो खास यहाँ आज?
म यहाँ आउँदै गर्दाखेरि सुरु के हो मलाई केही थाहा थिएन।
हजुर हजुर
अनि यहाँ गाडीभित्र लास देखेको, अनि हाम्रो भोलिन्टियर यङ लेडिज
हजुर।